हल्लिन थाल्यो नि बोटहरू अलिअलि। अब झर्छ यही सरङ रङ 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 उड्न थाल्यो केही केही। नदेख्दा पो रहेछ त घाममा त। कति गाह्रो पर्दो रहेछ।
भएन त। यो यसले दिएन। त्यतापट्टि दिएन। यो ठिक।
पहिलाको निदालहरू चाहिँ यस्तो छ है, पुरा मक्के छ।
अब त खोल्दा पनि हुन्छ है।
अहिले त्यहाँ एउटा निदाल राम्रो मिल्यो फेरि ट्याक्कै।
यो निस्किँदैन दिएन। ए भाइ होइन। मिस्त्री त।
साक्रा
आमामामा अझै रस लाएर चाहिँ दामी हुँदो रहेछ।
यो एकछिन सुकेर फेरि लगाइदिँदा है। तिमीलाई पनि बार्नु त भनेन नि।
के त
बिस्तारै हो, बिस्तारै हो, बिस्तारै हो। आऊ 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 आऊ, निकै पर्छ, निकै पर्छ, बिस्तारै उठाउ।
दुईटा परेको थियो, एउटा त भाग्यो।
अनि एकैछिन त हो, अब चाहिँ नुन पानीमा डुबाउँदै निकाल्नुपर्छ नि त। कति साह्रो पर्छ नि यो माछाहरूलाई।
कति बेर राख्नु?
किनभने हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, मध्य दिन छ, दिउँसो भिडियो स्टार्ट गरेको छु। यस्तो मजाले हावा चलिरहेको छ होइन। ऊ त्यहाँको हाम्रो के पऱ्यो थियो आरुचाको फुलहरू यस्तो झार्छ नि हावा चल्दाखेरि चाहिँ सरर असिना परेको जस्तो, हिउँ परेको जस्तो। अनि त्यो हेर्दै यहाँ बसिरहेको म चाहिँ, यहाँ अझै पनि झरिरहेको छ, म त्यतै जान्छु। अब आज चाहिँ दिउँसो छ, दिनको समय हामी भिडियो स्टार्ट गरिरहेको छौँ। हिजो भनेको यो माछा कुपहरू सफा गर्ने भनेर चाहिँ हिजो सोचेको थियौँ, हिजो भ्याइएन। अनि आज चाहिँ यहाँ पानी फ्याँकिसकेको छौँ। अब आज चाहिँ एकछिन त्यो माछाको कुपहरू सफा गर्छौँ होइन। यो कति झर्छ क्या, अहिले हावा अलिक जोडले चलेको बेला म तपाईँहरूलाई देखाउँछु है। सरर हावा चल्दाखेरि चाहिँ पुरा झर्छ क्या भुइँमा यो। त्यो हेर्दै यहाँनिर बसिरहेको थिएँ म चाहिँ दिउँसो। कामहरू सबै सकिएर चाहिँ हामी चाहिँ बसिरहेको थियौँ। अनि त्यो दृश्य हेर्दै बसेको क्या। अनि मध्य दिनमा चाहिँ यति बेला चाहिँ रमाइलो हुन्छ नि त, हावा चल्छ, घाम टन्टलापुर लाग्छ होइन। अनि त्यस पछाडि यस्तो भनौँ न एक खालको रमाइलो, अब काम पनि त्यस्तो धेरै हुँदैन अनि मजा आउँछ क्या। अनि यतातिर डुल्दै डुल्दै यो मलाई चाहिँ विशेष गरेर यति बेलाको समयमा चाहिँ यो हावा सँगसँगै जुन पत्ताहरू उडेको अनि बाँसको हावा के अरे पत्ताहरू बजेको आवाजहरू मलाई साह्रो मनपर्छ क्या, असाध्यै धेरै मनपर्छ हावा सरर चल्दाखेरि होइन। यस्तो मजाले हावा चलिरहेको छ है, कस्तो मजाले चलिरहेछ है। अब यो हावाले कस्तो हुन्छ भने यति बेला चाहिँ अब घाम पनि लाग्छ अनि हावा पनि चल्छ क्या। त्यस कारणले गर्दा एकदम गर्मी भन्ने हुँदैन, महसुसै हुँदैन, किनकि त्यो चिसो हावाले त्यो प्रचुर घामलाई पनि शीतल बनाइदिन्छ। अनि यताउता डुल्नु मजा आउँछ क्या यति बेला चाहिँ। अब पछि जस्तै यति बेला मधेसतिर जाँदाखेरि पनि त्यस्तो हेभी गर्मी जस्तो चाहिँ फिल हुँदैन नि त, हावा चल्छ नि त यति बेला चाहिँ। पछि जेठ असार साउन भदौमा चाहिँ एकदम गर्मी हुन्छ क्या मधेसमा, त्यति बेला चाहिँ थोरै घाम लाग्यो भने धेरै गर्मी हुन्छ, हावा कम्ती चल्छ। अब आज चाहिँ रमाइलो छ, म यतातिर जाँदैछु। आज यो डढाउनु पनि, यो पनि डढाइएन पो रहेछ हिजो हामीले। किवीको लहराहरू त्यतातिर गइरहेछ है, ऊ माथि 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 माथि। यो चाहिँ पत्ता नझरेको ठाउँमा चाहिँ ढिलो फुल्दो रहेछ नि त यसको चाहिँ। यता पत्ता झरिसकेकोमा चाहिँ फुलेर पनि नयाँ पत्ताहरू आउनु थाल्यो, पुरानो पत्तै झरिसकेको छैन क्या, त्यतातिर चाहिँ फुल्दैछ भर्खर भर्खर। ल अब आज चाहिँ हामी त्यो माछाहरू झिकेर हिजो भनेको काम गर्न नभ्याएर चाहिँ आज गर्दैछौँ, त्यो माछा झिकेर अनि त्यसलाई ट्रिटमेन्ट गर्छौँ, अनि अरू अरू के के कामहरू गर्छौँ होला होइन। त्यस सम्बन्धीको भिडियो आउनेछ, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई त। मजाको मौसम भइरहेको छ, कत्रो बादलको चाहिँ हिमाल बनेको छ यार पर, बादलको हिमाल। बादललाई राम्ररी हेरिरह्यो भने एक खालको आकृतिहरू बन्दै जान्छ क्या। अहिले यसलाई पनि कल्पना परिकल्पना गऱ्यो भने एउटा आकृति छ है, त्यो के खालको आकृति भन्ने, अब यता गएको चाहिँ पुछार जस्तो, दुईवटा प्वाख उडेको जस्तो, उतापट्टि शिर जस्तो होइन, यता चाहिँ भनेको चरा उडेर उता जाँदै गरेको क्या विशाल, अब दुईवटा यत्रो यत्रो पखेटाहरू छ। अनि यतातिर चाहिँ त्यो शिर, टाउको शिर देखिएको छ होइन, अनि यता चाहिँ पुछार जस्तो क्या फैलिएको, कस्तो मजाको आकृति देखिएको छ। परिकल्पना गऱ्यो भने त जे पनि बन्दो रहेछ।
हावा जोडले चल्दा यो कति झर्छ नि यो पत्ता हो। अघि चाहिँ खिच्नै पाइने, कस्तो झरेको थियो क्या यहाँको। म कम्ती फुल्दैन, फल्नु चाहिँ अहिले चाहिँ 12वटा 13वटा भन्दा बढी फल्दैन है फेरि, त्यस्तो पो छ त। यसको फेदमा मैले रोपेको छु यहाँनिर गुर्जो, अस्ति पनि मैले देखाएँ नि है। यो चाहिँ गुर्जो हो, यसलाई गिलोय भन्दो रहेछ हिन्दीबाट होइन। अनि यहाँ रोपेको छु तामर्के कि तम्मर्के के भन्छ, तर यो भाँचिएछ। यहाँ पनि छ एउटा तम्मर्के, पलाउँदैछ, रोपेको मैले यो गुर्जो। यो चाहिँ पलाएर ठुलो हुन्थ्यो, दिपाले यहाँ चट्ट काट्दैछ कि बर्खामा, त्यो भएर अर्को पलाएर यो गुर्जो त पलाइहाल्दो रहेछ नि त, यो एडप्ट भइसके पछाडि त यो खानु भन्छ पुरा, तर धेरै खानु पनि राम्रो चाहिँ होइन भन्छ, के हो कस्तो हो थाहा पनि छैन। भुइँमा चाहिँ कति छ सेतै यही आरुचाको फुल चाहिँ भुइँमा झऱ्यो क्या। अब हावा आउँदैछ, यहाँ आइपुग्दाखेरि चाहिँ पुरा झर्छ यो। यहाँ हावा आइपुग्दाखेरि चाहिँ क्या हल्लिन थाल्यो नि बोटहरू अलिअलि, अब झर्छ यही सरङ रङ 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 उड्न थाल्यो केही केही। नदेख्दा पो रहेछ त घाममा त, उडेर गएको त नदेख्दा रहेछ नि घाममा, सेतो बादलले गर्दा। हावा चाहिँ चल्दैछ अझै पनि, हल्लिरहेछ नि यहाँ सयपत्री फुलहरू सुकेर। आमा छोरी चाहिँ स्नान गर्नको लागि। अब अलिक ठुलो हावा चले अब चाहिँ झर्छ होला है। लु हेर्नु त ऊ, आमामा, ऊ सरङ रङ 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 जाँदैछ। झन् धेरै आयो अब त ऊ। नदेख्दो रहेछ नि त, कि देख्छ हौ क्यामेरामा, मैले त देखिनँ त हौ। फुल झर्को हेर न हौ, फुलले झरेर यताभरि जाँदैछ। त्यहाँबाट देख्छ कि पोखरीको पानी सुकेर ऊ तल माछा चाहिँ ऊ तल ऊ। यिनीहरूलाई रोग लागेको छ क्या ढाडमा, जाति चाहिँ हुँदैछ बिस्तारै गर्मी चढ्दै जाँदा, तर पनि यसलाई ट्रिटमेन्ट त गर्नैपर्छ। जाति हुँदै थिएछ नि औ।
बाल्टी चाहिएको छ हामीलाई।
ठिकै छ, बिस्तारै नुहाओस् न, जाँदैछ नि पानी। जाति हुँदै थिएछ क्या। अघि बिहानदेखि यहाँ एउटा चरा कराएको, यहाँ कराउँदैछ कि बिहानदेखि, कहाँ बसेर भद्रायो होला यो कराउने। कस्तो मजाले हावा चलिरहेको मौसम छ, मध्य दिन। ल हामी माथिल्लो घर जाँदैछौँ एकछिन, त्यहाँ चाहिँ आजदेखि प्लस्तर सुरु छ, त्यहाँ जाँदैछौँ हेर्नको लागि चाहिँ। प्लस्तर कि प्लास्टर भन्छ, सुरु गर्दैछ त्यहाँनिर। आज खेताला लागिरहेको होला। यहाँ घर यस्तो देखिँदैछ, 2-4 दिन पछाडि यो हरियाली भएर आउँछ है अब। ऊ यहाँ निदाल फेर्नु भएछ ऊ त्यहाँ, अहिले यहाँ अर्को फेर्नु हुँदैछ यहाँ दाजुहरूले। दामी फेरिएछ त,
निदाल त एउटा त गइसकेको थियो।
निदाल फेर्नु हुँदो रहेछ। निदाल यस्तो खतरा मक्किएको थिएछ यहाँ, म त्यहाँ हेर्नु निदाल मक्की यस्तो पो भएको थिएछ त।
आउनुहोस् है।
अब्बुई घर त है।
गइसकेको थियो, उता हेर क्र्याक भइसकेको थियो।
अँ रहेछ नि हौ, धन्न तिमीहरूले विचार गरेछ है ल।
यहाँ नि
अनि यो यहाँ त ए सिलिङ थियो नि त नि, सिलिङले गर्दा बुई नदेखिएको पो रहेछ त, माटो भइगएको थिएछ नि।
सिलिङ पार्टिसन, सिलिङ पार्टिसनले गर्दा नदेखेको कि होइन।
सबैको सहयोगले कति गाह्रो पर्दो रहेछ।
यो यसले दिएन, त्यताबाट दिएन।
तपाईँको एउटा ढुङ्गाले दिएन नि।
चारजना हुनुहुन्छ, पाँचजनालाई पनि गाह्रो परिरहेको हुनु, निदाल फेर्नु कम्ती साह्रो पर्दैन नि। अब यो वरिपरि प्लास्टर थुप्रो छ यहाँ काम, यस्तो खतरा छ यहाँ।
टाँस्ने बेला भएको
यो चाहिँ फेर्नु भएको रहेछ यी, चिटिक्क परेको कस्तो दामी देखिएछ।
होइन, यहाँ छिरेन नि। उयो ढुङ्गा दिएन नि।
यो चाहिँ कस्तो प्रकारले
यो
प्लेन्जर गरिदिएको नि।
ए दामी भएछ।
यसलाई त प्लेन्जर गर्नु पऱ्यो नि।
तपाईँको त्यता त
यसलाई चाहिँ प्लेन्जर गरेपछि रङ गर्नु
अब चाहिँ स्पेसल हुने रहेछ।
त्यता पनि काट्नु पर्ने रहेछ हो।
यो धुलियाले हेर्नु त यो काठ है यस्तो भइगएको थियो,
हो नि।
त्यता त होइन, यता चाहिँ
अब यो बिचको
अब चाहिँ पक्का भयो।
पक्रिनु त हुन्छ होला।
पनि नलाउने नि त।
अब के
ए हो र, हुन्छ दाजु, यो निकाल्दा हुन्छ बिचको। आयो बार बार नसके पनि एक बार चाहिँ उचाला त है।
एक बार त उचाल्नु ल। अब त्यता चाहिँ निकै ठेल अब त्यसै पर्छ कि जस्तो लाग्यो।
त्यहाँ ए होइन, सबैजना त्यहाँ लाग्यो भने चाहिँ हुने रहेछ। त्यहाँ विनोद दाई एक्लै हुनु भएर कि ठेल्दा हुने रहेछ, बेस दाई
हजुर।
तल यता ठेलियो भने चाहिँ हुन्छ,
हुने रहेछ क्या हौ।
ठेल्यो भने त अनि यता ठोकिने रहेछ त।
हुन्छ त्यो ठोकिनेसम्म गयो भने हुन्छ।
कहाँनिर भाउजू?
हो।
कतिवटा भाउजू? ए ठिक छ त नि, एउटा झन् राम्रो हुन्छ। यो त डरलाग्दो भालु जस्तो पो हुन्छ क्या हौ, रौँ लामो लामो हुने है। बाख्राले ब्याएछ यहाँ, तपाईँहरूलाई राम्रो फाप्यो हौ बाख्राले। हेर्नु न हावाले कता कता लगिदिएको यो ब्याएछ। हामीलाई त भएन हौ भाउजू, माउ पनि चेन्ज गरेको कि।
अस्ति हामीले घरको मासु त किनेको नि त,
ल हेर यहाँ हेर न, यहाँ हेर न पूजा भट्ट औ, हिन्दी हिरोइन हो नि यो।
तेरे नामको हिरो अरे हौ। जसले तेरो नाम आउनु साथ अबै तेरे नाम भन्छ हौ अस्ति।
बाख्रा निकै छ, मजा मजाको भएछ। यिनीहरू त झन् दामी दामी भएछ। योपालिको दसैँ होला बेच्ने होइन। तिनवटा, अरू कतिवटा छ खसी?
दुइटा पनि हो।
पाँचवटा खसी, 1-1.5 लाख जतिको हुने रहेछ। खसी बाख्राबाट दामी हुन्छ नि आमदाम। ल हाम्रो पनि एउटा पाठाले चाहिँ भ्याउनु आँटेको छ। ए त्यहाँ चाहिँ कुन चाहिँको हो त्यो उयो चाहिँ डोकामा छोपेको चाहिँ? ए त्यो अस्तिको टुराहरू चाहिँ उतै छ?
तल्लोबारीमै छ नि।
ए
तिनीहरूको पनि टाइम भएको छैन।
स्याहारेरै सुँगुर चाहिँ कस्तो भयो नि?
स्याहारै राम्रो छ नि। सुँगुर ठुल्ठुलो। यहाँ सुँगुर हेर्न आउँदैछु म। ए कम्ती बल्ले बल्ले छैन हेर न हौ।
म त जान्दिनँ त। ए फेरि उता सारेको, यता थिएन।
त्यहाँ पाठा लाउने अरे मसिनो।
ए अब कति छिटो
र त छक्क पर्नु छ 2 महिनाको सुँगुर अरे, झन्डै झन्डै 35-40 किलोको भएछ 2 महिनामा।
जति लिएको खतरा भयो त हौ।
साह्रै राम्रो बढ्यो नि यो त।
चारो पनि ताजै दिन्छ यिनीहरूले।
कति बलियो बलियो छ नि। ए नफल्ने त रहेछ त यहाँनिर। त्यसै बित्थामा लहरै मात्रै आएको रहेछ है। यताबाट चाहिँ यसले काटिदिएको छ, पहिले सबै काट्ने भन्दै थियो। यहाँ चाहिँ खेतालालाई खाजा अरे, खतरा बन्दो रहेछ नि खाजा यी।
साग र सुँगुरको मासु
आमामामा चाहिँ रसला चाहिँ
यो एकछिन सुकेर फेरि लगाइदिँदा है।
दामी हुँदो रहेछ।
तिमीलाई पनि बार्नु त भनेन नि,
खेतालालाई म अब नखाउँ भन्दैछु हौ, त्यति राम्रो गरेन मलाई मासुले।
फर्मासी चाहिँ खाने हो र?
होइन कुनै पनि मासुले, कुनै पनि मासुले राम्रो गरेन क्या, नखाउँ पो भन्दैछ।
अनि डक्टरले के
डक्टरले त नबार्नु भन्छ नि, तर होइन बार्नु पर्ने रहेछ।
कुनै आफै स्वास्थ्यले विचार गर्नु नि, केले सहन्छ केले सहँदैन होइन।
त्यही त, हो त हो त। ल त्यो पनि निदाल फिटिङ भएछ।
घर ल्या अलिकति नि हौ।
चेक दिनु हुँदैछ, अलिकति मोटो भयो दाजु।
उयो रहेछ, उयो विरोध त्यो उयो टेकुवा दिएको नि एउटा त्यत्रो ढुङ्गा
यो ठिक अब त खोल्दा पनि हुन्छ है।
पहिलाको निदालहरू चाहिँ यस्तो छ है, पुरा मक्के छ। अहिले त्यहाँ एउटा निदाल, ऊ तल एउटा तिनवटा निदाल चाहिँ लाउनु भएको थियो यहाँ।
यो निस्किँदैन फेरि।
तिनवटा रहेछ निदान एउटा।
र त
यो कसले दिने?
कति राम्रो मिल्यो फेरि ट्याक्कै।
ए भाइ होइन।
जाने अब कस्तो खालको मौसम भयो आज त। हावाले गर्दा हेर त्यो हिजो फुकेको आज आगो आफै बल्यो। कोइला रहिएको थिएछ है, कोइला रहिएको थिएछ हौ। हावाको शक्ति भन्छ त्यसलाई चाहिँ।
यो भयो मलाई। यहाँ डोको बनाउँदैछ है हाम्रो, के पो के भन्छ, मछुवाराले चाहिँ माछा बनाउने मान्छेलाई मछुवारा भन्छ होइन।
ए डोको चाहिँ
डोकै माथि राखेर बनाइरहेको छ, खै डोको भन्छ हौ।
पस्नु पर्दैन अरे यस्तो उयो गर्नु।
ओ पर्दैन, अलिअलि त छ पानी,
म त हाफ प्यान्ट पो लाउँ भन्दै।
पर्दैन।
मलाई डोको दिनु ल अहिले।
ल
कसरी पस्नु छु एकछिन त कस्तो जाडो हुँदैन।
ल बिस्तारै जाऊ है। अब हामी माछा पक्रिँदैछौँ है, यसलाई उपचार गर्नको लागि।
अस्ति त म ढाड दुखेर कस्तो भइरहेको थिएँ।
मैले एक्लै झिकेको नि अस्ति, कम्ती साह्रो पऱ्यो त एक्लै त, अब त आज दुईजनाले झिक्ने हो नि त। ल बिस्तारै
आच्छु सक्दिनँ होला हौ दुख्नु, कस्तो साह्रो हुन्छ मलाई फेरि।
यो डोको पहिला ल एकछिन ल
नभन्नुहोस् न हौ।
लाग्यो हुन्छ। अब म यो पनि लैजाऊ त, म पनि आउँछु।
कता राख्नु चाहिँ
त्यहीँनिर डबल डोको चाहिन्छ नि, एउटाले त हुँदैन नि। एकछिन ल, म पानी पनि ल्याउनु पर्छ नि एक बाल्टी,
कस्तो पसेको थियो।
म पानी लिएर आउँछु ल।
डोको ट्राई गर्दै गरौँ ल।
ट्राई गर्दै गर न, पक्रिहाल्यो भने यहाँ छ है पानी ल बाल्टीमा। दिपाले सुरु गर्दैछ, म पानी लिनु गएको है। अब सक्छ क्या त हौ पक्रिनु, त्यसरी त को नि हो। एउटा त आइ बिचरा, एउटा आयो। ल कञ्चन पानीमा पस्छ। एउटा माछा पक्रिनु भयो उहाँले। अब हामी दुईजना भएपछि एकैछिनमा हुन्छ। म पस्छु ल।
सक्छ हौ पक्रिनु।
ल म छिरेकै अब।
अनि
कति रहेछ, कति चिसो छ पानी?
चिसो छ नि।
छु
पस्यो
चिप्लो रहेछ नि त। म आउनु साथ एउटा पक्रिदिन्छु भनेको थिएँ कि, हो कि होइन? ल ए ए चिरिहाल्दैन म त।
ठुलै पक्रिनुहोस्।
ए नानी त्यहाँ बस्नु ल। ल एउटा पक्रिने है, त्यताबाट आऊ ल।
तपाईँ कता?
एकछिन बिस्तारै आऊ है, बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ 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 आऊ, निकै पर्छ निकै पर्छ, बिस्तारै उठाऊ।
दुईटा परेको थियो, एउटा त भाग्यो।
यस्तो लेउ लागेको छ है माछा।
चिप्लै पसेको म त हाल्दैछु। दुईटा पसेको थियो नि हौ।
आस्ते गुरुजी, आस्ते गुरुजी, सबै पक्रेर हाल न, नडराइकन, नडराउनु नडराउनु नडराउनु, यसरी डराउनु हुँदैन क्या, माछा त हो किन डराउनु। यता आऊ, यता छिटो आउनु, छिटो आउनु, छिटो आउनु ल, छिटो आउनु। उठ उठ उठ।
परेँ साथीहरू यता आउनु छैन हौ।
आए उम्की जान्छ होला। माछा माछा आयो, माछा माछा आयो, माछा माछा माछा।
मेरो पासोमा धेर पर्दैछ।
यता जा, अर्को आयो, अर्को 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 अर्को। यो चाहिँ सानो रहेछ। यो तिनीहरूले कतिवटा भइसक्यो, बाहिर गयो भने टिप्नु छोरी। यो माछा रुङ्ने मान्छे चाहिँ उहाँ ऊ खतरा छ नि।
यहीमा रुन्छ होला।
अब आएन, परेन परेन परेन। एउटा दुईवटा पऱ्यो यहाँ। ल निकाल त यो तिमीले गाह्रो छ नि त आफ्नो।
दुईटा परेछ त्यो।
यसो गर न, माछा पक्रिनु साह्रो छ नि, त्यति सजिलो छ। गयो,
कति सानो।
म चाहिँ निस्किसकेँ, माछा पक्रिसक्यौँ हामीले। दिपाले डोको फाल्दैछ। कताबाट नानी आमालाई तान त, कताबाट तान्ने हो? ल ल यताबाट तान होला, निस्किनु सक्छ कि सक्दैन? जुरुक्कै यस्तो आफूले जिउलाई फाल्नुपर्छ क्या पहिला। हो त्यसरी। अँ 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 हेर्नु, तान नानी,
नखिच्नु
ल छिटो न।
साह्रो पऱ्यो।
आम्मामा, त्यो पछाडि चाहिँ हिलो चाहिँ कहाँबाट आएको फेरि?
अघिदेखिको मैले।
ए कहाँ बस्यौ तिमी? तिमी घसेर छिर्यौ भित्र? आयो, उसले चाहिँ प्यान्ट चाहिँ कति सुरुवाल चाहिँ जोगाएको अरे कि ऊ यहाँबाट घसेर छिरेछ, अनि त्यसो भएको। आयो, पछाडि त चस्मा पो बनिरहेको।
नहेरौँ भनेको हेरौँ भनेको देखेको पो त यहाँ ल्याउ लागेको पुसे पो त अघि।
आम्मामा, ल माछाहरू उयो भइसक्यो, पानी कम्ती भएर।
पानी ल्याउँछु ल म।
पानी ल्याउ त, यो माछाहरू एकदम लाटिसक्यो। माछा लाट्यो, माछा लाट्यो, पानी ल्याऊ।
ट्रिटमेन्ट गर्ने पानी चाहिँ यहाँ आउँदैछ हाम्रो, किनभने माछा लाट्यो नि त, यो अक्सिजन कमी भयो क्या, यसो गरिदिनुपर्छ। कतिको तातो छ, ठिक्कको छ नि, यतिमा माछा बाँच्ला। पानी जोडिदेऊ त तल गएर पानी जोडिदेऊ, अनि चाहिँ ट्रिटमेन्ट गर्दै माछा। होस्, अब तिम्रो धुनै पर्ने रहेछ त। अनि म त भित्र पोखरीमा लडेछ भन्छु नि। अब पानी एकदम यहाँ क्लियर पानी बिहानदेखि रोकेको हामीले 2 दिन हिजो र आज गरेर चाहिँ पानी यस्तो छ्याप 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 पारिदिउँ न माछालाई। हो त्यसो भने त्यो अक्सिजन मिल्छ क्या, त्यसो हो। त्यसमा चाहिँ विशेष छ्याप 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 पुरै च्याप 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 पार न, अक्सिजन मिल्छ क्या। गाग्रीमा पानी पो थापेर ल्याउनुपर्छ त।
उयो डुबाइदिनु अब।
ल अब यहाँ लगाउ त, डुबाउँदै निकाल्नुपर्छ। पहिला माछा चाहिँ नि एकछिन नडुबाउँ त, माछा सबै पहिला यहाँ हाल्नुपर्छ।
किन?
यहाँ कञ्चन पानी गाग्रीमा थापेर ल्याउनुपर्छ। होइन होइन, पानी थापेर ल्याउन पहिला, अनि कञ्चन पानी यहाँ हाल्नुपर्छ कि, त्यहाँबाट यहाँ डुबाउनुपर्छ। एक गाग्री पानी ल्याऊ ल। माछा त कुनै त ठुल्ठुलो छ नि, यत्रो यत्रोसम्म छ माछा, योभन्दा ठुलो पनि छ यहाँ। यहाँ कहाँ छिरेको छ एउटा, यस्तो खतरा भएको छ नि यस्तो। यो के भएको भन्नु अब यसलाई, यस्तो छ अनि बिचराको। ए पुरा सफा गर्नुपर्ने रहेछ। ल्याउ त। अनि पुरा उयोले आक्रमण गरिसकेको छ। हेर्नुहोस् ल यहाँ माछालाई म देखाउँछु तपाईँहरूलाई, घाउ भएको क्या पुरा यस्तो छ, यी घाउ भएको क्या। हजुर थाप न, त्यहाँ त सानो छ जस्तो छ। माछालाई अक्सिजन कम्ती भएर पुरा पल्टिनु थालिसक्यो यहाँ। अब यिनीहरूको अझै यस्तो छ क्या, यी ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ के भन्नु र अहिले। हो त्यो गाग्री पानी त्यहाँ राख्यो कि त्यो माछा अर्कोमा हाल त, सबै सबै हो अनि एकैछिन त हो।
धेरै हुन्छ होला त।
अब चाहिँ नुन पानीमा डुबाउँदै निकाल्नुपर्छ नि त।
नि
सबै हालिदेऊ न खडुङ खुडुङ
चिप्टिरहेको छ नि।
यसरी हाल्नुपर्छ माछा चाहिँ, कम त स्याहार गर्नुपर्छ यी माछालाई। अब ट्रिटमेन्ट गर्दै हाल्ने हो नि त। के भएर फङ्गस लाग्छ लाग्छ क्या माछालाई यो पोखरीमा।
सिमेन्ट
पहिला पनि मैले पुरा यहाँ माछा मारेको, कति माछा मऱ्यो मऱ्यो मेरो यहाँ। यो अनि पोहोर कि पोहोर लिएको है हामीले यो, त्यो घोप्टाइदेऊ न।
यो
त्यहाँ सफा पानी हाल हो। ओ ल, त्यहाँ सफा पानी हाल। बस अब चाहिँ तिमीले भनेको सफा गर ल, निकाल्दा सफा गर्दै यहाँ यहाँ होइन यहाँ राखेर सफा गर न, निकाल्दै अलिक छिटो छिटो गर्नुपर्छ है।
यो हाल्नु
झिक न दुई तिनवटा एकैचोटि।
तर उयो छ हौ, रातो त पर्दैन। ठिकै छ। लेउ त आफै उक्केछ हौ यता र उता गर्दा नि छैन त।
यहाँनिर
ठुलो ठुलो ठुलो
होइन जुन आउँछ त्यही राख न, के साह्रो पर्छ नि यो माछाहरूलाई।
कति बेर राख्नु?
एकछिन त बस्नु पऱ्यो नि, यहाँको त्यो फङ्गस मर्नुपर्छ क्या नुन पानीले, नुन पानीले साह्रो पऱ्यो नि।
पोल्यो नि बिचराहरूलाई।
ल अब त्यो पल्टिँदै गरेको होला, यता हालिदेऊ। हो यता, यहाँ चोखो पानीमा, पानी अलिक कम्ती भयो यहाँ,
खै पल्टिन्छ।
त्यसलाई साह्रो पऱ्यो क्या अब त्यो बिचरालाई। माछा त
ठुलो खोलेर थापेर ल्याउ ल।
आचु बिस्तारै गर न, जिउभरि लाग्यो, साह्रो पऱ्यो नि। हेर
नगरिदिनु।
यिनीहरू सफा गरेर दिनु पऱ्यो नि, निकालेर मर्दैन। एकछिन चाहिँ पल्टिन्छ यिनीहरू कि साह्रो परेर, तर मर्दैन, साह्रो पऱ्यो यिनीहरूलाई। नुनले पोलेर साह्रो परेको नि यिनीहरूलाई। एकछिन नलाउ ल, यतिलाई ट्रिटमेन्ट गरिहालौँ। यसलाई यो पल्टिने गरेकोलाई चाहिँ अलिक जिउ अलिक यसो गरिदिउँ ल। यो साह्रो पऱ्यो हामीलाई। अस्ति पनि यसलाई त ट्रिटमेन्ट गरेकोले गर्दा अलिक चाहिँ जाति चाहिँ हुँदो रहेछ। ए एकछिन ल, यसलाई त फेरि नानीले पानी ल्याउँछ होला हौ एकछिन त।
हालिदिनु पऱ्यो।
बहुत साह्रो पर्दो रहेछ है।
नि
अझ कुप चाहिँ सफा बनाउनु हो भने
यसलाई उब्जाएर फालिदिनु।
ल्याउ त्यसरी झन् मजा आयो। ट्रिटमेन्ट गरेकोले गर्दा अलिक जाति भएको, रातो पनि हाल्यो बिस्तारै गयो। ल अब एकछिन चाहिँ साह्रै हुन्छ यिनीहरू है, ठोक्के पनि बिचरा भित्तामा पल्टिँदै गरेको रहेछ। लगाइदियो है। ट्रिटमेन्ट गरेर पनि हामीले यता हालिसक्यौँ है माछा चाहिँ दिपाले हाल्दैछ। माछा त ल अब चाहिँ त्यो होस् तिमीले यताको चाहिँ त्यहाँ लगाइदिउँ न। अब यो छिटो न मर्न आँटिसक्यो माछा त ढिलो गर्नु हुँदैन नि, अक्सिजन कम्ती हुन्छ, ठुल्ठुलो माछा छ कि।
हजुर उठाउन छिटो। लौ होइन हालिदिउँ ल।
एउटा त सासै फेर्नु छोडेर ल लैजा।
जाऊ
रातो माछा त ज्याद्रो हुँदो रहेछ नि त। ल है माछा हामीले हालिसक्यौँ नि।
देख्दैन।
पोखरी त कति फोहोर देखियो नि।
त्यो मुनिको हामीले माछा पक्रिँदा देख्दा थियो नि त।
ल बल्ल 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 सोचेको काम पुरा भयो, खुसी लाग्यो। अब चाहिँ हामीले काम सक्यौँ आजको, आज काम पनि सक्यो, भिडियो पनि लगभग लगभग पुरा भयो होला। गले पनि यो कहाँ फ्याँकिदिने, यो नुनले केही मर्छ, मर्ने ठाउँमा राखिदिउँ फ्याँकिदिउँ, नुनले के मर्ला
कहाँ बोट बिरुवा मर्छ होला नि।
होइन, हौ कीटाणु भनेको त फङ्गसहरू केही मर्छ भनेदेखि भनेर सोचेको नि। यस्तो है फिजै फिजी
कहाँ फालिदिनु?
माछाले। यहाँ त सफा छ त फेरि, यो पछिबाट लगाएकोमा मैला छ त है, कहाँ फ्याँकिदिन्छ उता फ्याँकिदियो कता। ल
यहाँ मुनि हालिदिउँ।
हुन्छ
बर्खा अझै बर्खा यता पो आएछ हौ पानी त।
ल। ल हामीले चाहिँ माछा पनि सफा गरिसक्यौँ, कुप सफा गऱ्यौँ, माछालाई पनि ट्रिटमेन्ट गऱ्यौँ होइन। बिहानदेखि त्यो कुपको लेदो फ्याँकेको आज, अनि हिजो पनि त्यो गर्न खोजेको भएन, आज चाहिँ पुरा भयो। अनि माछालाई चाहिँ लगभग लगभग हजुरहरूको पनि यस्तो खालको फङ्गस लागेको छ भने चाहिँ नुन पानी ट्रिटमेन्ट गर्न पाउँदो रहेछ, ए पर्दो रहेछ होइन। पहिला गरेकोले गर्दा अलिक जाति भएको थियो, तर दुई चारवटालाई चाहिँ अलिक सिरियस बनाएकोले गर्दाखेरि त्यसको घाउहरू अझै पनि राम्रो जाति भएको थिएन रहेछ। आज चाहिँ हामीले मजाले ट्रिटमेन्ट गऱ्यौँ क्या नुन पानीमा। पहिला नुन र पानी उमाल्नु पर्दो रहेछ पुरा, अनि सेलायो, अनि त्यही त्यहाँ डुबाउँदै धेरै बेर पनि राख्नु हुँदैन वास्तवमा, अनि छिटो छिटो गरेर चाहिँ त्यसलाई चाहिँ पानीमा फेरि फ्रेस वाटरमा हालिहाल्नु पर्दो रहेछ क्या। अनि एक दुईवटा त सिरियसै छ लगभग, त्यसको चाहिँ तिनीहरूलाई चाहिँ फङ्गसले धेरै नै आक्रमण गरिसकेको छ। र पनि हेरौँ जाति हुन्छ कि कतै भन्ने आशाले चाहिँ हामीले यो गरेको हो। अब आजको भिडियो चाहिँ बन्द गर्न चाहन्छु। हजुरहरूको चाहिँ आजको दिन कसरी व्यतीत भयो, हामीले चाहिँ यसरी नै दिनलाई बितायौँ होइन। अब आगामी दिनमा भोलिको दिनहरूमा पनि फेरि यस्तै यस्तै प्रकारको कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् त, नमस्ते, bye Bye.
Bye bye. आज भाँडाकुँडा ढाक।